www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुई नहुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
ल आओ क्या, ल आओ, ल हेर जग्गा चाहिँ यही हो, हेर हेर यहाँबाट यहाँसम्म 40 हात पिछाड छ, अनि हेर यहाँबाट त्यहाँसम्म 20 हात मोडा छ। ल
जग्गा चाहिँ ठिकै हो, पैसा चाहिँ कति हो त नि?
अब जग्गा धनी यिनी यहीँ छन् कि लिने मान्छे तिमी यहीँ छौ, तिमीहरू दुईजना एक आपसमा मिला, आफू त दिए खानीमा परे, मूल्य भन न के कुवा पर्छ हौ।
मूल्यको चिन्तै मान्नु पर्दैन, जग्गा तपाईँकै हो, पास गर्ने दिन ठिक पार्नुहोस्।
दिन त क्यार ठिक पार्नु पर्यो र, ठिक पार्न पर्ने पैसै होला, क्यार अन्काउनुहुन्छ पैसा भन्नुहोस् कति हो पैसा?
चलेको दिनुहोस् न।
चल्न त चलेकै दिने हो नि, कसले नक्कली पैसा दिन्छ र?
आफै भन्नु न कति हाल्न सक्नुहुन्छ।
अब मसँग भएको 5 लाख हो, तपाईँको जग्गालाई 5 लाखभन्दा हाल्न सक्दिनँ म।
5 लाखमा त मेरो जग्गाको माटो कोट्याएर सुँग्न नि दिन्न।
ए तिम्रो जग्गालाई 5-5 लाख तिरेर तिम्रो जग्गा माटो कोटाएर सुँगेर बस्ने म बरु 5000 तिर्छु, एउटा बोको किन्छु, च्याप्पा काट्छु, मासु पकाउँछु, त्यही मासु सुँगेर बस्छु म।
ओइ त्यस्तो सुँग्नेलाई र घुम्नेलाई मेरो जग्गा देखाउन लाउँछ?
नरिसाउ क्या भक्के दाइ, क्या नरिसाउँछौ? एकचोटि जग्गाको मूल्य भन नि त कति भन्छौ।
मेरो जग्गाको मूल्य 10 लाख हातको।
ए हातको 10 लाख, त्यसो भए जग्गा क्यार्न बेच्न पर्यो र हात काटेर ब्याङ्कमा लगेर राख्यो भने नि।
ओइ म तँलाई काट्छु।
के
ए क्या भक्के दाइ
हेर्नु त, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गऱ्यो
हातको 10 लाख, ज्यानको 20 लाख, यस्तो भन्ने मान्छेको जग्गा मलाई नदेखाइ। मसँग 5 लाख छ, 5 लाखसम्मको सस्तो जग्गा भेट्दैछ भने मसँग आइज, होइन भने नआइज।
के भन्छ? ए भक्के दाइ।
होइन है सम्झना, दाइ हालेको गोरु जसरी यताउति यताउति किन हिँडिरहेको छस् कि त? यतिखेर सिधा बाटो हिँडेको भए पोखरा पुगेर नै आइसक्थिस्।
खुट्टा भएर हिँडे कि यदि म कुखुरा भइदिएको भए यति बेला उड्दै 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 अविराज भएको ठाउँमा पुग्थेँ।
पुग्थिस् अविराज तिम त यदि कुखुरा भएको भए तँलाई च्वाट्ट काटेर फ्राई गरेर मान्छेको पेटमा पुगिसक्थिस्। त्यही भएर खुर्के ताएर बस।
छोड्दैन यार बस्ने कुरा। म एक वर्षसम्म कुरेर बसेँ, तर आज मेरो अविराज विदेशबाट आउँदैछ। आज न मलाई बस्न मन छ, न मलाई सुत्न मन छ, न मलाई खान मन छ। मलाई त बेसरी चिच्याउन मन लागिरहेछ, घरि हाँस्न मन लागिरहेछ, घरि रुन मन लागिरहेछ। आज मलाई के गर्न मन लागिरहेछ। Oh my God. एक वर्षपछि आज आउँदैछ अविराज। कस्तो भयो होला मेरो अविराज?
ओइ मलाई थाहा छ कस्तो हुन्छ नि विदेश बसेर आएको। मेरो बोयफ्रेन्ड पहिला बाँस जस्तो स्लिम थियो, अहिले एक वर्ष विदेश बसेर आएपछि सिमलको फेद जस्तो भएको छ। कहिलेकाहीँ बाटोमा सँगै हिँड्यो भने अङ्कलसँग हिँडेको भन्छ।
फोन आयो, फोन आयो अविराजको। अविराज, अविराज, अविराज आयो।
सम्झना, ला तेरो झोला।
भोलि कलेजमा ल्याइदे।
भनेपछि केटीले भोलि मलाई भरियै बनाउनु भयो।
ओइ केटी हो, यो सम्झनाको जुत्ता होइन?
हो यार हो।
भनेपछि केटीलाई बोयफ्रेन्ड पाएपछि जुत्ता पनि चाहिँदो रहन्छ।
अभिराज, तिमीलाई खाएको पच्दैन कि क्या हो?
किन र सम्झना?
खाएको पच्ने भए त अलि मोटाएर आउँथ्यौ नि, जस्तो गएको त्यस्तै फर्केर आएको छु।
मलाई त पच्दैन भन्यो, अनि तिम्रो चाहिँ अडिन्न कि क्या हो?
के अडिन्न भनेको?
खुट्टामा जुत्ता चप्पल
ला, म त चौतारामै बिर्सेर आएछु।
छोड, अब पसलमा गएर राम्रो चप्पल किनेर घर जाउँला।
ओहो हाँडी गौटे त एक वर्ष अरबमा बसेर आउँदा पनि जस्ताको तस्तै रहेछ। के आज मलाई के पार्टी खान बोलाएको होस्, खाइहाल नि त पार्टी।
पार्टी होइन लड्दै, हेर न मेरी आमा बिरामी भएर पखाला चलेर रोकिँदै रोकिएन, तिमीहरूमा भएर हस्पिटलसम्म पुऱ्याउनु पऱ्यो क्या।
तैँले परा कहाँ बटारेर नितारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। अहिले उहाँ गाम गाममा बाटो खोलेर यहाँ दलिनामा आम्चाकै एम्बुलेन्स क्यार्न बोक्न पर्यो। बखमा फोन अर्छु नाति, बोक्ने कुराहरू त आजकलको जमाना नि।
ल जानुहोस्। हेलो,
यहाँ चलेको चलै भयो, रोकिँदै रोकिएन, त्यही भएर तुरुन्तै यहाँ आइहाल्नु पर्यो।
तलबाट आएको कि माथिबाट?
तलबाट चलेको हजुर, तलबाट।
गाडी नम्बर कति हो थाहा छ?
ओए निदिनेका पोइ जिसिन्छ। यहाँ मान्छेलाई बिरामी परेर कस्तो पिर परेको बेला नम्बर समर भन्दो रहेछ, मान्छेको नम्बर हुन्छ, खुर्को एम्बुलेन्स लिएर आइहाल्छ।
ए एम्बुलेन्स? एम्बुलेन्स होइन, नेपाल प्रहरीको भ्यान लिएर आउँदैछु म। त कोसँग बोल्दैछस् थाहा छ? नेपाल प्रहरीको असै हुँ म, असै। असैसँग कुरा गर्ने तेरो तरिका यही हो? तेरो घर कहाँ हो? त को बोल्दैछस्? तेरो नाम के हो? तेरो घर कहाँ हो?
ए एम्बुलेन्स अन्त्य गइसक्यो, ल ल म अर्को एम्बुलेन्सलाई फोन हान्छु। एउटा एम्बुलेन्स त अन्त्य गइसक्यो त, ओहो म अर्को एम्बुलेन्सलाई नै फोन हान्छु।
हेलो।
ए दाइ, यहाँ पखाला चल्या चलै चल्या चलै भयो, रोकिँदै रोकिएन, त्यही भएर तुरुन्तै आइहाल्नु पर्यो।
हेलो, सुन्दै सुनिनँ मैले, को बोल्यो?
म लटे बोलेको क्या, लटे।
घटे? को घटे? तिमी घटे नि घटा, बढे नि बढ, मलाई के मतलब?
के आमा, म घटे होइन क्या, घटे होइन, लटे क्या, लटे।
ए लटे, अ भन्नु के काम थियो?
यहाँ पखाला चलेको चलै भएर रोकिँदै रोकिएन, त्यही भएर तुरुन्तै आइहाल भनेर फोन गरेको क्या मैले।
रोकेन रे, त्यहाँ आएको फेरि एक्स्ट्रा चार्ज लाग्छ नि।
जति चार्ज लाग्ने हामी तिर्छौँ क्या, तुरुन्तै आइहाल न पहिला।
कान्छा झोलामा गएर ब्रेक सु रेन्जी सेन्जी सबै हालिदे।
ल ल हुन्छ दाइ।
आइहाल्छ नि, त्यसै बोकेर लाने भनेर हुन्छ। जीवन जल चाहिँ गइराखेको छ।
फेरि आयो? होइन लते दाइ, यता आएको आइछ, एम्बुलेन्स आउनु चाहिँ कति बेला?
आउँछ क्या आउँछ।
ए हजुर, यो अभिराजकै घर हो?
यही हो हजुर, यही हो। अघि मैले तिमीलाई फोन हालेको थिएँ नि, यहाँ आउनु पर्यो भनेर। ल लिएर गइहालौँ।
कहाँ लाने हजुर, लानै पर्दैन नि। ब्रेक फेल भएर चलेको चले भएको हो। मैले ब्रेक फेरिदिएपछि त ठिक भइहाल्छ नि हजुर।
ब्रेक फेरेपछि ठिक हुन्छ रे? होइन, यस्तो बुढी आमाको पनि ब्रेक हुन्छ र?
बुढी आमा कि बुढी बाइक?
बाई होइन, तपाईँ मेरी आमा बिरामी हुनुभयो भनेर एम्बुलेन्स लिएर आउनुभएको होइन र?
होइन, म एम्बुलेन्सवाला, म त ग्यारेजवाला हो, ग्यारेजवाला। लट्यो कि कसले फोन हानेर चलेको चलै भयो, रोकिँदै रोकिन भनेर फोन हान्यो, त्यही भएर ब्रेक लिएर आएको। ब्रेक।
एम्बुलेन्सलाई फोन गरे होला भनेको त वर्कसपवालालाई फोन गरेर रहेछ। अब तिमी नै एम्बुलेन्स बनाएर मेरो आमालाई हस्पिटल लिएर हिँड।
केही त गर्ने होला नि। आऊ त आमा।
होइन लटे, म यहाँसम्म आएको चार्ज त ल्याऊ।
चार्ज त छैन हेर उसोवाला, घरमा चार्जर छ, भोलि लिन आइज नि त।
त्यत्रो काम छोडेर यहाँ आएर मलाई चार्ज नदिने।
आमा, तपाईँको यहाँ राम्रो उपचार पनि नहुने भयो। तपाईँ बिरामी मान्छे यहाँ एक्लै, म पनि उहाँ एक्लै। बरु यी घर जग्गा बेचेर दुइटै बाहिर गए हुँदैन?
बाबु, जिजुबाउले जोडेको यत्रो सम्पत्ति, यति राम्रो घर, यो जग्गा नबेचिकन गयो नि हुन्न र बाबु?
आमा पनि पछि हामी गाउँ आएर कहाँ बसिन्छ र? हेर्नु त, गाउँको दाजुभाइ त सबै सहर गएर घर बनाएर बसेछ। हामी पनि पछि सहर गइन्छ, आमा छोरा घर बनाएर बसिन्छ। सम्झना, यो घर जग्गा किनबेच गर्ने काम कसले गर्छ?
अब यो गाउँमा त त्यही लते दाइले हो के अरे, एकचोटि फोन गर न।
हाँडी गौटले फोन गरेछ फेरि, यसकै आमालाई सन्चो भएन क्या। हेलो
लटे दाइ, यो मेरो घर जग्गा बेच्नुपर्ने भयो, किन्ने मान्छे को को छ लिएर आइहाल त।
क्या रे, घर र जग्गा बेच्नु पर्यो अरे? ल ल म मुन्सी लिएर आइहाल्छु, त्यहाँ 3% छुट्याइराख। बल्ल आउला जस्तो छ क्या 3%। ए बल्ल रे एकछिन
ए लटे, जग्गा खोजिस् त।
एकदमै राम्रो जग्गा पाइछु, ल हेर क्या हेर्न।
ए हो, हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु। ल हिँड हेर्नलाई।
ल आऊ क्या बैला रे आऊ। ल हेर जग्गा चाहिँ यही हो, पिछाड 5 हात छ। अनि यो मोडा चाहिँ यो बाटो जता जता घुमियो छ, यो जग्गा पनि त्यतै त्यतै घुमिन्छ।
ए 5 हात पछाड 6 हातको मान्छे मै छु। अब यसरी खाट राखेर सुत्ने बेला एक हात खुट्टा चाहिँ अर्का घरमा पसारौँ मैले।
सुत्ने बेलामा क्यार्न चाहिन्छ त नि तिमीलाई खुट्टा, हिँड्ने बेला तिमीलाई खुट्टा भए त भइहाल्यो नि।
हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु। होइन तैँले कस्तो जग्गा देखाउनु लिएर आएछ मलाई? भोलि बिहान यो जग्गा त्यो बाटोले खर्लप्प खाँदैन।
बिचरा त्यो बाटोले त क्यार्न खान्थ्यो र, बरु त्यही बाटोलाई खान्छन् क्या बाटो बनाउनु ठेकदारले, बाटोले त खान्न क्या बैलारे खान्न।
हेर लटे, जग्गा मलाई घर बनाउन चाहिएको, चर्पी बनाउन होइन।
बैलारे घर बनाउन पनि मिल्छ क्या बैलारे, घर बनाउन नि मिल्छ।
अब यत्रो जग्गामा कसरी घर बनाउनु मिल्छ?
यो जग्गा तिमीले घर बनाइसकेपछि फराकिलो तरिकाले यसो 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 गरेर चाहिँ हिँड्न चाहिँ अलि मिलेन। अब यो छेउबाट त्यो छेउमा जानु पर्यो भने यसो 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 गर्दै यो छेउमा आउने, यो छेउबाट त्यो छेउमा आउन पर्यो भने फेरि यसो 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 गर्दै यो छेउमा आउने, यति मात्रै फरक हुन्छ।
ए म यसो यसो गर्दै यता, यसो यसो गर्दै यता, यो डाक्टर बनाउनु घरका सबैलाई, छोरालाई चाहिँ डाक्टर बनाउला भन्ने छ। हेर लटे, जग्गा राम्रो छ भने देखा, होइन भने म हिँडेँ।
ए बैलारे पखान हो पख पख। तिमीसँग 5 लाख रुपियाँभन्दा पैसा छैन भन्छौ, अब कस्तो देखाऊँ त नि मैले जग्गा?
छ भने भन्, होइन भने हिँड्दै म त।
पख पख। एउटा जग्गा चाहिँ छ है, 16 हात मुढा 100 हात पछाडि लिन्छौ 5 लाखमै।
हो यस्तै जग्गा देखाइन, म भर्खरै बैना गर्छु। ल हिँड हेर्नु त। हेर लटे, राम्रो जग्गा पायो भने त म आजै बैना हानिदिन्छु नि।
यो त एकदम स्पेसल जग्गा छ क्या, आजै ल ए यो ढुङ्गाबाट ए त्यो बुट्टासम्म ल 16 हात टक्राक्कै पम्चा नपत्ता नापा
ल ल पहिले देखा न, पहिले देखा। ए ल मोडा त ठिक छ, अब पछाडि देखा नि त।
पछाड यता हेर, देख्नु पछाड ठ्याक्कै 100 हात पुग्छ।
ए यता पो हो जग्गा, यहाँबाट दुई हात अगाडि सर्यो भने सिधै माथि पुग्छ। कसरी पुग्छ 100 हात?
बोइलरै पनि ल यता खोलो त्यहीँ छ, ढुङ्गा त्यहीँ छन्, बालुवा त्यहीँ छ, 2-4 बोरा सिमेन्ट ल्याएर उकास्दै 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 आऊ, 100 हात पुगेन भने मलाई भन।
ए भिरा जग्गा लिनलाई के म बाँदर हो? हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु। जग्गा थोरै होस् तर मलाई मोडामै चाहिन्छ, होइन भने मलाई जग्गै चाहिन्न। म
यता आऊ।
भन्क्यो।
ल एउटा जग्गा छ, 14 हात मुढा छ, 30 हात पछाड, त्यो लिन्छौ?
हो यस्तो जग्गा भन्न, म भर्खरै बैना हानिदिन्छु। ल हिँड्नु,
ल त्यहाँ भिड पनि छैन, केही पनि छैन। ल
ल हिँड्नु। घरि कहाँ हिँडालेछ, घरि कहाँ हिँडालेछ,
आउन आऊ क्या बोइलरे आऊ
खालि आऊ भनेछ आऊ भनेछ, ढिक्का बनाइसक्यो मलाई यसले।
ल ल हेर क्या बोइलरे जग्गा यही हो। हेर यहाँबाट हेर, यहाँ छ 14 हात पुग्छ, नपत्ता नापा, अनि पछाडि यही हो क्या 30 हात पुग्छ।
ए भगवान्, ए लटे, मैले तँलाई भनेको जग्गा थोरै होस् तर मोडामा होस्, खोइ त नि मोडा।
हो तिमीलाई यस्तै भन्छौ भनेर घरबाट दुईटा मुढा ल्याएर राख्न लाग्छु। ऊ मुढा
हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गऱ्यौ।
घरि 5 हाते जग्गा देखाउँछ, घरि भिरमा लडेर देखाउँछ, घरि घरबाट जग्गामा चाहिँ मोडा लिएर राखेको थियो। तैँले जग्गा खोज्न सक्दैनस्, मलाई चाहिँदैन। भयो
ए बोइलरे जग्गा देखाउनु अर्कै हो क्या तिमीलाई खोजेको, यो होइन क्या, हिँड न। ए बोइलरे ए हाँडी घौटे, ए जगल्टे, ल मैले खाने मान्छे लिएर आएछु,
ए लटे दाई, खाने मान्छे किन चाहियो? घर जग्गा किन्ने मान्छे पो ल्याऊ भनेको।
किन्ने मान्छे लिएर आएछु भनेको क्या मैले, कुरा पनि बुझ्दैन। ए यिनीहरूले किन्छु भनिच्छन्।
ए उहाँहरू नै हो? ल हेर्नुहोस् हजुर, यही हो मेरो घर, असाध्यै राम्रो छ। ऊ त्यो छेउबाट यता छेउसम्म 60 हात छ। बरु नपत्याए नापेर हेरौँ।
कहाँ नाप्नु हजुर, यत्रो रेल जत्रो घर, त्यो नाप्दा नाप्दै त हजुर मालपोतै पुगिन्छ। बरु हच्चुवा आना हजुर, हच्चुवा।
ल ठिक छ, त्यसो भए अब जग्गा हेर्न जाउँ।
ल यहाँ बसेर अब छलफल गरौँ।
ल हजुर, मेरो घर जग्गा सबै गरेर 5 हल छ, कति दिने हो ल भन्नुहोस्।
यो हलसल भनेर धेरै खलबल नगरौँ हजुर, मिलाएर दिनुहोस्, आज फ्याट्ट लागेर बैना गरिन्छ।
ल हजुर, हलको 20,000को दरले दिनुहोस्, हामी जग्गा आजै पास गर्छौँ।
आजै
एउटा हलो त आउँदैन 20,000मा, एक हल जग्गा दिन्छु मैले।
कस्तो मान्छे ल्याएको लड्दै तिमीले।
एकछिन एकछिन, हिँड्न हिँड्न हिँड्न।
गर्छ।
ल कति भन्छस् त नि भन्न त एकचोटि तेरो मुखाले भन्।
एक रोपनीको 50 लाख हो,
हुन्छ
त्यो गाउँको जग्गाको पनि रोपनीको 50 लाख भन्ने हुन्न हजुर, हिँड हजुर।
त्यसमा 10,000 थपिदिनुहोस्। मेरो घर र जग्गा तपाईँलाई छोडिदिने भए। पर्सिको फेरि मेरो फ्लाइट छ, भोलि नै पास गरिहालौँ।
ल पास गरौँ जाऊँ।
त्यसो भए जाम हजुर, जाम।
ल ल
आमा तपाईँ यहाँ बस्दै गर्नु, म भित्र गएर मिलाएर आउँछु है।
हुन्छ त नि बाबु, ल सबै थोक मिलाएर आऊ है।
ल लड्दै ल ल ल ल।
होइन लट्टे बाबु, छोरो गएको धेरै बेर नै भयो, के गरे कसो गरे, ल न भित्र गएर हेरेर आऊ। लट्टे छोरा खै त नि?
तिम्रो छोरो ऊ आकाशमा हेर। चिन्ता नल्याऊ आमा, तिम्रो एउटा छोरा उडे पनि अर्को छोरा यहाँ छु। अब तिम्रो बस्ने ठाउँ, तिम्रो स्वास्थ्य उपचार म गराउँछु। हिँड मसँग।
होइन तपाईँले मेरी आमा बिरामी भयो भनेर एम्बुलेन्स लिएर
अझै पास गरौँ।
चुप लाग्नुहोस् तपाईँ।
ए सुत्न मन छ। आज त मलाई चिच्याउन मन लागिरहेछ, रुन मन लागिरहेछ, के के गर्न मन लागिरहेछ।
एक वर्ष विदेश बसेर आएपछि सिमलको फेस जस्तो कस्तो खुसी
ल एकछिन ठिक छ ल।
म गएर तिमीलाई मनपर्ने चप्पल किनेर जाउँ। अब म
यो बाटो बाटो होइन, तैँले मलाई कस्तो आमा होइन लटे, तैँले के गर्न खोजेको?
के गर्न खोज्नु नि?
कसरी खोज्छ हेर दुई हात
ढोकेर मैले सम्झिनँ क्या।
सुन न, यसरी रियाक्सन बना तिम्रो, यसरी हेर्ने।
फेरि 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 भन मिलेन, दुइटै माथि जानुहोस्।
रिसाउ
जो मान्छे
एक नरिसाउ। नमस्कार।
नमस्कार।
बोल है डाङ्ग्री हो बोल, आफ्नो मनमा लागेका कुरा सबै बोल, दर्शक तिमीहरूकै हुन्।
आदरणीय गडबडी हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो प्यारा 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 दर्शकहरूलाई हामी गडबडीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छौँ। र तपाईँहरूले हाम्रो गडबडी हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, त्यसको लागि पनि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि तपाईँहरूले गडबडीलाई यस्तै माया दिनुहुनेछ र हामीले तपाईँहरूको लागि भनेर सधैँ सधैँ राम्रो राम्रो विषयवस्तुलाई लिएर हाम्रो सिरियललाई अगाडि बढाउँदै लैजानेछौँ। र तपाईँहरूले हाम्रो गडबडी हेरिराख्नु भएको छ, माया गर्नुभएको छ, त्यो गडबडी हेरिसकेपछि तपाईँहरूलाई हाम्रो गडबडी कस्तो लाग्छ, राम्रो नराम्रो तपाईँहरूको मनमा लागेका कुराहरू पनि हाम्रो कमेन्ट बक्समा लेखेर हामी माझ पुऱ्याइदिनु होला।
जसको लागि हामीलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।
ए लाइक भन्न ए मोटाङ्ग्री,
Comment,
comment, like, share र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र सधैँ सधैँ माया गर्नुहोला भन्न चाहन्छु।
नबिर्सिनु होला।
Thank you so much.
Jay गडबडी।
सकियो तिमीहरूका मनका कुरा।
म त मनभित्रका कुरा त धेरै होलान् भन्ठानेको त अहिले सकेर मरेछन्।
अनि सबै कुरा अहिले सकेपछि अनि पछि पछि चाहिँ के भन्ने नि फेरि, हो कि होइन? त्यही भएर अरू कुरा चाहिँ हामी पछि लिएर आउँछौँ। बाई।
बाई।